संवत्सर रथको वेग भएर समुद्र रथको कुण्डलीको भएर गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बनेर ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरेर मन्दराचलको पार्श्वदण्ड बनाएर सरस्वती दण्ड घण्ट भइन् र श्रीनारायण अग्निबाणको टुप्पो भएर चार वेद चार घोडा भएर ताराहरू घोडाको गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु यस रथका अवयव भएर यसरी जब धनुबाणसहित रथ तयार भयो र तब पृथ्वी आकाश कम्पित पार्दै भगवान शिव र त्यस रथमा आरूढ हुनुभयो र त्यस रथका अघि पछि शिवको गण, शङ्कुगण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथमादि गणहरू शूल, सटिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्खभेरी मृदङ्ग बाजा बजाउँदै महादेव माथि अनेक थरीको पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भएर महादेवले देवताको स्थितिदेखि आफ्नो तेज खिची केही क्रम पार्नुभयो अनि देवता रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे देवता, हे दैत्यराज, देवताको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीको यस्तो वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बध्य छैनन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम हो शक्ति छ? यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुरा अभेद्य नै रहनेछ। फेरि पनि शत्रुलाई जिन्न सामदाम दण्ड भेद आदि अनेक किसिमका नीतिहरू छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्तो कुरा सुनि विद्युतमाली भन्न लागे, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपुको पद पाई 14 भुवनको अङ्कमाल राज्य भोग्नुहोस्। विद्युतमालीका यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुनौ, अब हाम्रो नाशको बखत आइपुग्नुभयो। यति सुनेर देह पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित सामदाम दण्डभेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी सम्पूर्ण जगतका स्वामी श्री महादेव उनी दान र देवताभन्दा पनि वार्ता श्रेष्ठ छन्। यदि देवताको हितको लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले नै भस्म हुनेछ। ब्रह्मादि देव पनि दुखी भएर जसका शरणमा जान्छन्, आज म पनि ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भन्ने हाम्रो गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, जो फेरि जो जगतको कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्छ? फेरि यसमा फल हामीले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अब अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित यसै कारण युद्ध गर्न तम्सिएका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानु पर्ला त सङ्ग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौ भने उसका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयौ भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैन। फेरि फेरि दानवहरूका राजा वीर।